फिमेल रिलेटेड जुन पनि रोगहरू छ, चाहे त्यो प्रेग्नेन्सी रिलेटेड होस्, प्रेग्नेन्सीमा पनि हाम्रो प्रायोरिटी के छ भनेपछि कुनै पनि फिमेल जसलाई सुरुदेखि नै बच्चा बसिरहेको छैन तर बच्चाको प्लानिङ गरिराख्नु भएको छ अनि कसरी बेबीलाई राम्रो गर्ने। आजभोलि कन्सेप्ट पनि कस्तो भएको छ भनेपछि धेरै बच्चा नपाउने, एउटा बच्चा पाउने तर त्यो पनि एकदमै राम्रो हेल्दी पाउने। सो हामीले इनिसियल फेजदेखि नै, स्टार्टिङ फेजदेखि नै र कसरी उहाँको डेलिभरीसम्मको जर्नी कसरी सजिलो छ त्यसमा चाहिँ हामी फोकस गर्छौँ। अर्को भनिसकेपछि अब जुन अहिले नयाँ नयाँ टेक्नोलोजी आइरहेछ नि, ल्याप्रोस्कोपी होइन, दूरबीन प्रविधिबाटै महिलाहरूमा गरिने अपरेसनहरू होइन, अब धेरै रोगहरू छ त्यसको त्यो विधिबाट पनि हामी सर्भिसहरू दिन्छौँ होइन। पर्सनली म पनि त्योमै ट्रेन्ड भएकोले गर्दा। अर्को दूरबीन प्रविधिबाट पाठेघरमा कुनै रोग छ कि छैन होइन, त्यसलाई जस्तै हामीले इन्डोस्कोपी भनेर सुनिरहेको हुन्छौँ। इन्डोस्कोपी भनेको अब आन्द्राभित्र पेटभित्र कुनै घाउ छ कि छैन भने दूरबीन छिरायो मुखदेखि अनि त्यसपछि हेर्ने, त्यो पाठेघरमा कुनै रोग छ कि छैन, सो त्यो विधि पनि हामीले त्यो गर्छौँ। त्यसपछि अन्य महिलामा हुने डिफ्रेन्ट जुन रोगहरू छ, जस्तै महिनावारीको समस्या, फोहोर पानी बग्ने होइन, पाठेघर सम्बन्धी, तल्लो पेटहरू दुख्ने लगायत विभिन्न जति रोगहरू छ त्यो सबै सर्भिसहरू चाहिँ म यहाँदेखि दिन्छु। धेरैजनालाई हुन त प्रजनन क्षमता भनेर थाहा नै होला होइन। त्यसमा चाहिँ अब प्रजनन क्षमता कम हुनु भनेपछि जस्तै सबफर्टिलिटी भन्छौँ, यसमा दुईवटा टर्म आउँछ हजुरको, एउटा चाहिँ इन्फर्टिलिटी आउँछ होइन, जसले बाझोपन भन्छ, बच्चै नबस्ने, उसमा चाहिँ बच्चै हुँदैन जति जे गरे पनि त्यो इन्फर्टिलिटी भयो होइन। र सबफर्टिलिटी भनेको कस्तो भनेपछि त्यो जुन कपल्स भनौँ न होइन, हस्बेन्ड र वाइफ छ भनेपछि त्योमा चाहिँ बच्चा बनाउने क्यापेसिटी त हुने, तर त्यो चाहिँ के हुनु पऱ्यो भनेपछि त्यो कम हुने, सो त्यो सबफर्टिलिटी त्यसलाई हामी भन्छौँ। र हजुरको जुन यो प्रजनन क्षमता कम हुँदै गएको भनेर जुन कुरा सोध्नुभयो, त्यो वास्तवमा पहिलेको तुलनामा अहिले डे बाई डे चाहिँ प्रजनन क्षमता कमै हुँदै गएको छ होइन। त्यसको पनि धेरै कारणहरू छ होइन। सो अहिले हेर्ने हो भने कन्टेक्समा अलिक कमै हुँदै। अब यसमा चाहिँ धेरै फ्याक्टरहरू छ होइन, जस्तै अब फिमेलहरूकै केसमा, महिलाकै केसमा हामीले कुरा गऱ्यौँ भनेपछि अहिले कन्सेप्ट कस्तो भइसकेको छ भनेपछि एउटा चाहिँ ढिलो बिहे गर्ने होइन। अब ढिलो बिहे गर्ने भनेपछि जस्तो कसैको जति एज बढ्दै गयो, 35 वर्षपछि, 30 वर्षपछि, 35 वर्षपछि अझै त्यो बच्चा जन्माउने क्यापेसिटीहरू के हुन्छ कम हुँदै गएको हुन्छ। किनभने ओभेरीमा जुन ओभम अन्डा निस्किनु पर्यो होइन, महिलाको डिम्बाशयमा अन्डा निस्किनु पर्यो, सो त्यो अन्डाको क्वालिटी के हुन्छ भने चाहिँ त्यो घट्दै गएको हुन्छ। र जसरी एज बढ्दै गयो पाठेघर सम्बन्धीको रोगहरू पनि के हुन्छ भने बढिरहेको हुन्छ, जसले गर्दाखेरि के हुन्छ भने यो प्रजनन क्षमताहरू कम हुँदै गएको हुन्छ। जति अर्ली भयो भने त्यति राम्रो, तर अर्ली भन्ने बित्तिकै यो होइन कि अब मेन्सुरेसन सुरु भयो 15 वर्ष 15 वर्षमै बच्चा जन्माउने। उपयुक्त एज भनेको जेनरली 25 देखि 35 इयर्ससम्मको एजलाई उपयुक्त मानेको छ। जुनमा के हुन्छ भनेपछि अब 25 वर्ष भयो होइन, यता एस्ट्याब्लिस पनि सेटल पनि भइसकेको हुन्छ र अन्डा बनाउने एग बनाउने क्यापेसिटी पनि एकदमै राम्रो हुन्छ होइन। सो जसले गर्दाखेरि के हुन्छ भनेपछि बेस्ट यदि सोध्नुभयो भने 25 देखि 35 भित्रको एज ग्रुपमा चाहिँ राम्रो हुने गर्छ बच्चा बनाउने,
35सम्म क्षमता हुन्छ भने त अभियसली 35देखि 36देखि चाहिँ अब क्षमता कम हुँदै जाने भयो।
कम हुँदै जाने।
कति वर्षसम्म चाहिँ क्षमता हुन्छ?
अब यस्तो बच्चा बनाउने जुन अब यो क्यापेसिटी भनेको जबसम्म नेचुरली, यसमा पनि दुईवटा कुरा छ, एउटा त नेचुरली होइन आफै बच्चा बस्ने भने त्यो कन्डिसन भनेको जबसम्म कुनै पनि फिमेल चाहिँ महिनावारी भइरहेछ होइन, पिरियड्स भइरहेछ भनेपछि त्यति बेलासम्म उहाँले चाहिँ नेचुरली बच्चा बस्ने हुन्छ। सो कसै कसैको हामी सुनिरहेको हुन्छौँ 40 वर्ष, कोही कोही फिमेलहरू 45 वर्षमा पनि बच्चा बसेर आइरहेको हुन्छ। सो जसको पिरियड्स भइरहेछ उहाँहरूले चाहिँ नेचुरली बच्चा बस्ने नै भयो, चान्स मात्र घटेर जाने भयो होइन। तर यदि जसको मानौँ होइन पिरियड्स रोकिसक्यो तर पनि बच्चा चाहियो भने त्यो केसेसमा पनि बच्चा बस्न सक्छ, त्योमा नेचुरली होइन, त्यसमा चाहिँ हामी आइभिएफ टेस्ट ट्युब बेबी भन्छौँ नि, त्यो विधिबाट गर्न सक्छौँ। जुन यो सबफर्टिलिटी छ नि होइन, यो बच्चा नबस्ने समस्याहरू, यो भनेको जति रोल फिमेलको छ त्यति नै मेलको पनि रोल हुन्छ होइन। सो हाम्रो समाजमा के हुन्छ भनेपछि अनि यो फिमेलले अब मानौँ न होइन, कति कति इक्जाम्पलहरू छ हाम्रो समाजमा, कसैको बच्चा बसेन भनेपछि हस्बेन्डले के गर्ने, यो महिला होइन बाझो पनि योसँग बच्चा हुँदैन, अर्को बिहे गर्ने होइन, त्यस्तो पनि धेरै नै एकदमै धेरै नै देखिरहेछ। सो उहाँहरूले होइन यो कन्सेप्ट छ कि होइन फिमेलले गर्दा मात्र बच्चा बस्छ, तर हामीले हेर्ने हो भनेपछि इक्वल नै रोल हुन्छ, फिमेलको र मेलको पनि एकदमै इक्वल नै रोल हुन्छ। अझै मेरो अनुसारले, मेरो एक्सपिरियन्समा जब म होइन यो इन्फर्टिलिटी प्र्याक्टिस गर्न थालेँ, त्यो अनुसारले मलाई के लाग्छ भनेपछि अझै फिमेलभन्दा मेलको धेरै रोल रहेछ कि बच्चा बस्नुमा, किन हाम्रो मेल डोमिनेटेड सोसाइटी हो, हाम्रो सोसाइटी कस्तो छ, मेल डोमिनेटेड। अब जस्तै कुनै पनि महिलामा होइन महिनामा एकचोटि मात्र अन्डा निस्किने गर्छ होइन, पिरियड रेगुलर छ भने महिनामा एकचोटि एग निस्क्यो, सो त्यो अन्डा निस्केको बेलामा रिलेसनसिपमा बसेन भनेपछि बच्चा बस्दैन होइन। अब त्यो बेलामा पुरुषले होइन भनौँ न मेल डोमिनेट छ, आज उसको मुड छैन होइन, आज कतै पार्टीमा गएको छ, कतै केही गरेको छ, उसले टाइम दिन सकेन होइन। त्यसपछि हाम्रो जस्तो अब कन्ट्रीमा के भइरहेको छ भनेपछि अब काम गर्नलाई होइन खानै पऱ्यो, बाँच्नु पऱ्यो, सो त्यो धेरै रोजगारीको लागि पनि बाहिर जानुभएको छ। सो त्यो सबै फ्याक्टर हेर्ने हो भनेपछि मेलको पनि त्यति नै रोल छ र अझै मेरो हिसाबले त अझै बढी नै रोल छ। एजको हिसाबले चाहिँ दुइटैको अनुसारले होइन लगभग 25 देखि 35 भयो भने चाहिँ बेस्ट हो। यो त होइन कि अब पुरुषको हकमा, तर जेनरली जति यङ एज भयो होइन त्यसमा चाहिँ बच्चा बनाउने क्यापेसिटी चाहिँ धेरै हुन्छ भन्न खोजेको। अब महिलाहरूको केसमा कस्तो हुन्छ नि होइन, मैले के अब पिरियड सकियो होइन, पिरियड सकिसकेपछि नेचुरली बच्चा बस्दैन भन्न खोजेको, बच्चा बनाउने क्यापेसिटी घट्दै भनेको 35 इयर्सपछि चाहिँ कम हुन्छ। अनि त्यस्तै यो मेलहरूकोमा के हुन्छ भनेपछि अब स्पर्मको काउन्टको कुरा आउँछ होइन, शुक्रकीटको होइन त्यो सङ्ख्याको कुरा आउँछ। सो सङ्ख्याको कुरा पनि के हुन्छ भनेपछि अब त्यो जसरी उमेर बढ्दै गयो त्यो अनुसारले रिड्युस हुँदै जाने हो र त्यसपछि इन्ट्रेस्टको कुरा आउँछ। सो त्यो सबै घट्दै जाने हो, जसले गर्दाखेरि चाहिँ जति उमेर बढ्दै गयो होइन अब भनौँ न मोर देन 35 या 40, 45 एबभ गयो भनेपछि त्यो क्यापेसिटीहरू घट्दै जाने हो त्यो बच्चा बस्नु। कारणहरूको कुरा गऱ्यो भनेपछि यो पाठेघर हो, यो युट्रस हो, यो योनि हो, भेजाइना, र यहाँ हामी हेर्न सक्छौँ। सो यो ओभेरी हो, दुवैतिर ओभेरी डिम्बाशय भन्छ, जसको काम भनेको अन्डा बनाउने हो, र त्यसपछि यो ट्युब हो होइन, नली भन्छ नि, सो यो ट्युब हो। नर्मल तयमा कसरी बच्चा बस्छ भनेपछि कुनै पनि फिमेलको पिरियड्स रेगुलर छ भनेपछि होइन दुवैतिर के हुन्छ भनेपछि 6, 7, 8वटा जति अन्डाहरू बनिरहेको, जसको नर्मलको कुरा गरिरहेको छु होइन। सो त्यसमा चाहिँ यतातिर पनि बन्यो, यतातिर पनि बन्यो। त्यसपछि यो अन्डा के हुन्छ भनेपछि जसरी महिनावारी समय जस्तो भनौँ डे 3 डे 4 महिनावारी हुँदै गयो, 10 दिन 12 दिन भयो भने त्यो अन्डा पनि बिस्तारै बढ्दै गयो र एभरेजमा के भनेको छ भने 14 दिनको हाराहारीमा यो अन्डा चाहिँ लिमिट साइज पुगिसकेपछि यो फुट्ने गर्छ। सो यो फुटिसकेपछि यो एक कहाँ हुन्छ भनेपछि यो ट्युबतिर नलीतिर जाने गर्छ। अब मानौँ एग यहाँनिर आयो र यही एग निस्केको बेलामा होइन शारीरिक सम्बन्ध राख्यो, हस्बेन्ड वाइफ बिच सम्बन्ध भयो भने स्पर्म भेजाइनामा रिलिज हुने भयो। सो यो स्पर्म केही भएपछि के हुने बिस्तारै होइन या पाठेघरतिर आउँछ र त्यसपछि नलीतिर जान्छ। सो बच्चा बन्ने भनेको नलीमा हो, दुइटैको भेट यतादेखि आउने एगको फिमेलमा र यता स्पर्मको होइन शुक्रकीटको भेट नलीमा हुने हो र नलीमा भेट भइसकेपछि बच्चा यहाँदेखि फेरि मुभ भएर युट्रसमा आएर पाठेघरमा बस्ने हो। यो नर्मल फिजियोलोजी हो। कतिपय केसमा हामी सुनिरहेको हुन्छौँ नि बच्चा चाहिँ पाठेघरको नलीमै बस्यो भनेपछि बच्चा बन्ने हो। सो त्यो केसमा डाक्टरले नलीमा बस्यो, ट्युब फुट्छ, यो काट्नुपर्छ भनेर भनिरहेको हुन्छ। सो अब हामीले यो सरासरी हेर्दाखेरि नेचुरल कसरी बच्चा बस्छ भन्ने कुरा बुझिसकेपछि बच्चा नबस्ने कारणहरू प्रायः जसो के केले गर्दा हुन्छ भनेपछि एउटा त हामीले यहाँ ओभेरीदेखि नै सुरु गरौँ। यो ओभेरीमा होइन डिम्बाशयमा मानौँ पिरियड्स इरेगुलर छ होइन, कुनै पनि फिमेलको पिरियड्स इरेगुलर छ भनेपछि यहाँ के हुने भयो त एउटा डोमिनेन्ट फोलिकल जहाँदेखि बच्चा बनाउने क्यापेसिटी भएको अन्डा चाहिँ बन्ने भयो एउटा होइन। जस्तै फिमेलमा त्यस्तो रोगहरू कस्तो हुन्छ, एउटा पिसिओएस भन्ने आजभोलि एकदमै धेरै कमन छ। पिसिओएसमा के हुन्छ भनेपछि धेरै नै फोलिकल्सहरू बन्ने, धेरै नै अन्डाहरू बन्ने गर्छ र त्यो अन्डाहरू एक आपसमा कम्पिटिसन गर्छ र एउटा राम्रो क्वालिटीको एग बनिरहेको हुँदैन, जसले गर्दाखेरि बच्चा बसिरहेको हुँदैन। त्यसपछि यो ओभेरीलाई होइन ब्यालेन्स वेमा हर्मोन निस्किनु पर्यो, त्यसको लागि धेरै हर्मोन जस्तै थाइरोइडको कुराहरू आउँछ। सो कसैलाई कुनै फिमेललाई थाइरोइडको प्रब्लम छ भनेपछि राम्रो क्वालिटीको एग आउने भएन।
अब भनौँ त्यो फिमेललाई डायबिटिक छ होइन, सो त्यस्तो रोगहरू छ भने त्योमा पनि के भयो भने अन्डा राम्रो क्वालिटीको आउने भएन। सो यो त अन्डाको भयो। त्यसपछि हाम्रो मानौँ यो ट्युब जुन छ, सो मैले अघि भने यतादेखि एग आयो, यहाँदेखि स्पर्म आयो। अब यो मानौँ ट्युब दुवैतिर यहाँ ब्लक छ, सो दुइटैतिर ट्युब ब्लक भयो भने के हुने भयो त स्पर्म यतापट्टि हुने भयो, एग उतातिर। सो त्यो केसमा पनि बच्चा बस्नु भएन। सो ट्युब ब्लकको कुरा आयो। सो एकतिर ट्युब ब्लक छ भने अर्कोतिरबाट बच्चा बस्ने भयो, दुईटैतिर ट्युब ब्लक छ भनेपछि त्यसपछि चाहिँ हामी आइभीएफतिर जानुपर्ने कन्डिसन आउन सक्छ। अब अर्को मानौँ होइन अन्डा पनि बग्यो, ट्युब पनि टेस्ट गऱ्यौँ, ट्युब पनि राम्रो छ, तै पनि बच्चा बसिरहेको छैन भनेपछि पाठेघरमा प्रब्लम। अब पाठेघरमा जस्तै हाम्रो यहाँ हेर्न सक्नुहुन्छ यो जुन देखाइरहेछ यो फाइब्रोइड युट्रस देखाएको। सो पाठेघरमा सानो मासु पलाएको, यदि मासु पलाएकै छ भनेपछि अब बच्चा बनिसकेपछि यहाँ त बस्नु पर्यो, सो त्यो बस्न पाइरहँदैन। त्यस्तै पोलिपहरू छ, सानो सानो पाठेघरभित्रै मासुहरू छ, इन्डोमेट्रियल पोलिपहरू छ, यो दाना दाना जस्तो इन्डोमेट्रियोटिक टिस्युहरू हुन्छ होइन, पाठेघरकै भित्री लेयरहरू बाहिर डिपोजिटहरू, त्यस्तो केसेसहरूमा के हुन्छ भने बच्चा बस्न गाह्रो हुन्छ। अर्को केसेसहरू के हुन्छ भनेपछि अब जस्तै कसैको मानौँ होइन यो जुन यो भेजाइना छ होइन, यहाँनिर सर्भिक्सबाट डिस्चार्जहरू आउँछ, जुन डिस्चार्जमा के हुन्छ भने अब रिलेसनसिप बसेपछि स्पर्महरू यहीँ डिस्ट्रोयहरू हुने गर्छ। सो त्यस्तो कन्डिसन छ होइन। भनौँ कुनै पेल्भिक इन्फ्लामेटरी डिजिज भनेको पाठेघरको भित्र सङ्क्रमणहरू छ भनेपछि त्यो केसेसमा पनि स्पर्महरू डिस्ट्रोयहरू हुने, बच्चा बस्न गाह्रो हुने, ट्युबहरू ब्लकहरू हुने सम्भावना चाहिँ हुन्छ। सो यो सबै त हाम्रो महिलाको कुरा हो। अब पुरुषको केसमा के हुने भयो भने अब यहाँ स्पर्म त चाहियो, एग सबै बन्यो, फिमेललाई सबै दियो, स्पर्म त चाहियो, शुक्रकीट त चाहियो। सो उहाँको केसमा शुक्रकीटै प्रोडक्सन भइरहेको छैन कि होइन, काउन्टै जिरो छ या काउन्ट छ भने कम छ, या काउन्ट नर्मल भए पनि उसको मोटिलिटी, उसको भन्नाले अब यहाँ झरिसकेपछि स्पर्म आइसक्यो, रिलिज भइसकेपछि यो त बिस्तारै यहाँ हेर्दै यहाँ जानु पऱ्यो, यता जानु पऱ्यो। सो यसको क्यापेसिटी होइन, अगाडि बढ्ने क्यापेसिटी कति छ, सो त्यो सबै एबनर्मल कति छ स्पर्म, शुक्रकीट पनि अब त्यसमा नर्मल हुने गर्छ, एबनर्मल, सो त्यो अनुसारले कतिको छ त्यो सबैमा डिपेन्ड हुने भयो। सो धेरै मल्टिपल फ्याक्टर भयो। अब मानौँ होइन कतिपय केसहरू के हुन्छ भनेपछि अर्को मानौँ भनौँ होइन हामीले महिलाको कारण हेऱ्यौँ र पुरुषको हेऱ्यौँ, सबै ठिक छ, महिलामा पनि अन्डा बनिरहेछ, ट्युब पनि ठिक छ, पाठेघरमा पनि केही प्रब्लम छैन, हस्बेन्डको पनि के छ भनेपछि होइन भनौँ काउन्ट पनि नर्मल छ होइन, मोटिलिटी पनि उसको काम गर्ने क्षमताहरू पनि सबै राम्रो छ भनेपछि त्यही पनि बच्चा बसिरहनु धेरै जसो केस। र त्यो किन बसिरह हुँदैन भनेपछि उहाँहरूलाई यो ज्ञान हुँदैन कि मैले चाहिँ कुन समयमा रिलेसनसिप राख्यो भने चाहिँ बच्चा बस्ने क्षमता गएर वृद्धि हुने गर्छ, बढ्छ भनेर, कुन टाइमिङमा, कुन टेक्निकमा, कुन ट्रिकहरूको, र यो सबैको ज्ञान नभएकोले गर्दाखेरि अनि धेरैजनाको बच्चा चाहिँ बसिरहेको छैन। डाइटमा पनि अब जस्तै कसैको स्मोकिङ गर्ने हेबिट छ होइन, प्रायः जसो यो महिलाभन्दा पनि पुरुषहरूमा चाहिँ एकदमै धेरै नै छ होइन। सो यदि स्मोकिङ हेबिट छ होइन भनेपछि त्यो केसमा के हुन्छ, मैले अघि शुक्रकीटको कुरा गरेँ त शुक्रकीट के भयो भने यहाँ रिलिज भइसकेपछि अगाडि आउनु पऱ्यो, त्यो अब त्यो स्मोकिङमा के निकोटिन रिलिज हुनुभयो, जसले गर्दाखेरि त्यो स्पर्मको मुभमेन्ट, मोटिलिटी र क्यापेसिटी घटाउने गर्छ, जसले गर्दाखेरि बच्चा बस्न चाहिँ प्रब्लम हुन्छ। सो हजुरले अल्कोहलको पनि कुरा गर्नुभयो होइन, रक्सीहरू खानेहरू छ भने चाहिँ त्योमा पनि शुक्रकीट के भने सुस्त हुने भयो र त्यसको सङ्ख्या पनि कम गर्ने भयो, जसले गर्दाखेरि बच्चा बस्न चाहिँ गाह्रो हुन्छ। सो यो कुरा चाहिँ होइन महिला र पुरुष दुवैको हकमा हो, तर हाम्रो समाजमा धेरै यो पुरुषमा चाहिँ स्मोकिङ र अल्कोहलको हेबिट भएकोले गर्दाखेरि त्यो फ्याक्टर पनि एकदमै धेरै नै इम्पोर्टेन्ट नै छ बच्चा बस्नु। अब यसलाई बढाउनलाई त सबभन्दा पहिले हामी के बुझ्नु जरुरी छ भनेपछि अब हाम्रो डाइटबाटै कुरा गरौँ। डाइटबाटै अब महिला र पुरुषको दुइटैको हकमा यदि पुरुषले स्मोकिङ गरिराख्नु भएको छ, अल्कोहल लिइराख्नु भएको छ भनेपछि त्यो एकदमै एभोइड गर्नु, बन्द गर्नु पर्यो होइन। त्यसपछि महिलाको हकमा पनि त्यही नै हो। त्यसपछि आफू अब जस्तै फिमेलहरूको केसमा भनौँ न होइन, ओबेस छ, एकदमै वेट धेरै चाँडो गेन भइरहेछ या वेट बढेको ओबेस फिमेलहरू छ भनेपछि त्यसमा के हुन्छ, पिरियड्स इरेगुलर हुन्छ, जसले गर्दाखेरि के हुने भयो त अन्डा होइन, सो क्वालिटी अफ एग आउने भएन। सो वेट रिड्युस गर्नु पर्यो होइन, मेडिटेसन गर्नु पर्यो। अब डाइटकै कुरा गर्ने हो भने चाहिँ फ्याटी डाइट्सहरू खानु भएन होइन, सो त्योहरू चाहिँ एभोइड गर्नु पर्यो होइन। र अर्को कुरा के छ भनेपछि जस्तै फिमेलहरूमा अब या मेलहरूको कुरामा चाहिँ लेट म्यारेज चाहिँ गर्नु भएन, ढिलो। र यदि मानौँ होइन कतिपय केसेसहरूमा हामी कहाँ आइराख्नुहुन्छ होइन, उहाँहरूले के गर्नुहुन्छ भनेपछि अब 30-32 वर्षतिर बिहे गर्यो, अब 4-5 वर्ष अझै बच्चा पाउँदैन भन्ने कन्सेप्ट हुन्छ। सो यदि ढिलो बिहे गर्नुभएको छ भने तुरुन्त बेबीको लागि प्लान गर्नु पर्यो होइन। सो त्यो सबै गर्नु पर्यो। अर्को भनेपछि फिमेलहरूको केसमा जस्तै हामीले अब क्षमतै बढाउनलाई भनेपछि जस्तै कुनै डिस्चार्ज छ होइन, डिस्चार्ज भइरहेछ, एबनर्मल डिस्चार्ज लागिरहेछ भनेपछि तुरुन्त हामी गाइनोकोलोजिस्ट कहाँ गएर त्यो ट्रिट गर्नु पऱ्यो, नभए त्यसको अर्को कम्प्लिकेसन चाहिँ इन्फर्टिलिटीमा आउनसक्छ। र अर्को भनेपछि 6 मन्थ्स या 1 इयरमा चाहिँ आफ्नो होइन हेल्थ चेकअप चाहिँ गराउनु पऱ्यो। त्यो पुरुषले पनि गराउनु पऱ्यो र फिमेलले पनि गराउनु पऱ्यो। यो जुन आइरहेछ नि कन्सेप्टहरू, जस्तै ढिलो बिहे गर्ने तर एकलाई चाहिँ अन्डालाई प्रिजर्भ गरेर राख्ने भनेपछि त्यो पनि गर्न मिल्छ। त्यो भनेपछि हाम्रो चाहिँ फिमेलको हकमा पनि एक चाहिँ प्रिजर्भ गर्न मिल्यो होइन, र त्यसपछि पुरुषको हकमा पनि स्पर्म पनि प्रिजर्भ गर्न मिल्यो होइन। अर्को कस्तो आइरहेछ भने जस्तै मानौँ होइन, अब यसमा मैले केही जोड दिइहालेँ, जस्तै अब भनौँ न हाम्रो चाहिँ कस्तो समाज छ भनेपछि होइन, पुरुषहरू प्रायः जसो जागिरको सिलसिलामा बाहिर जानुहुन्छ, वाइफ यहाँ छ होइन, अब आउनुभयो 1 महिना 2 महिनाको छुट्टीमा आउनुभयो, बच्चा बसेन, ट्राई गर्नुभयो बच्चा बसेन। सो पुरुषले के गर्न सक्नुहुन्छ, उहाँले चाहिँ स्पर्म चाहिँ प्रिजर्भ गरेर राख्न सक्नुहुन्छ र जसले गर्दाखेरि हामी के गर्न सक्छौँ भनेपछि वाइफमा चाहिँ होइन अन्डाहरू बनाउने औषधिहरू दिएर आइभीएफ प्रविधिबाट पनि बच्चा लिन सक्छौँ। फिमेलको हकमा पनि त्यही हो, ओभर अब भनौँ न अन्डा प्रिजर्भ गरेर राख्ने, अनि त्यसपछि पुरुष जब आउनुहुन्छ उतादेखि या पछि बिहे गर्यो होइन, भनौँ ढिलै नै बिहे गर्नुभयो, 30 वर्षमा अन्डा प्रिजर्भ गर्नुभयो, 35 वर्षतिर बिहे गर्नुभयो, बच्चा आफै बसेन भने त्यो केसेसमा पनि हामी के गर्न सक्छौँ, उहाँको जुन एग प्रिजर्भ भएको छ त्योबाट स्पर्मको माध्यममा बच्चा बनाएर टेस्ट ट्युब बनाएर त्यसपछि पाठेघरमा राख्न चाहिँ सक्छौँ, त्यो पनि गर्न सक्छौँ हामी। बाँझोपनको जुन समस्या छ नि होइन, दिनदिनै चाहिँ बढ्ने नै क्रममा छ होइन। अब यसको पनि धेरै फ्याक्टरहरू छ होइन, हाम्रो लाइफ स्टाइलदेखि लिएर डाइट्री फ्याक्टरहरूदेखि लिएर अब एजको कुराहरू होइन, त्यो फ्याक्टरहरू छ होइन। त्यसपछि अर्को भनेपछि हाम्रो कस्तो रहेछ भनेपछि जस्तै हेरौँ न, अहिले पनि डे बाई डे के भइरहेछ भने जस्तै अब कसैको मानौँ कम्प्लिटली बाँझोपनै भनौँ न, बच्चै नहुने क्यापेसिटी भने त्यो कस्तो लेडीमा हुन्छ नि जसको जन्मजातै यो पाठे, अब बच्चा त हामीले मानौँ टेस्ट ट्युब बेबीबाट बच्चा बनाएर राख्ने ठाउँ त पाठेघर युट्रस चाहियो नि त, सो युट्रस नै नहुने कन्जनाइटल डिफेक्टहरू पनि त्यस्तो पनि बिस्तारै बिस्तारै बढिरहेछ होइन। अब यो त हुन त आफ्नो भाग्यको कुरा हो। सो त्यो केसेसमा चाहिँ हामी बच्चा बनाउनै चाहिँ गाह्रो हुन्छ। कोही पनि कपल्सहरू हुनुहुन्छ होइन, उहाँहरूले बेबी प्लान गर्नुभयो, बच्चा बसिरहेको छैन होइन भनेपछि एकचोटि चाहिँ तपाईँहरूले प्लान गर्दा या गर्नभन्दा अगाडि गाइनोकोलोजिस्टको कन्सल्ट गर्नुभयो भने सायद त्यो बच्चा बस्न चाहिँ अलि सहज हुन्छ र राम्रो तरिकाले बस्ने गर्छ होइन। सबै कुरा ठिक भए तापनि टाइमिङ, ट्रिक र टेक्निकको कुरा हुन्छ। सो त्यसको प्रोपर ज्ञान छैन भने, काउन्सिलिङ छैन भने हामी आफ्नो अनुसारले ट्राई गरेर हुन्छौँ होइन। 6 महिना 1 वर्ष गऱ्यो, बच्चा बसेन, बच्चा बसेन भनेपछि हामी तुरुन्त होइन आइभीएफ सेन्टरतिर जान्छौँ र त्यहाँ गइसकेपछि होइन अनि उहाँहरूले पनि आइभीएफ गर्नतिर बाध्यता हुन्छ होइन। सो त्यो नगर्नु परोस् भनेर हजुरले के गर्न सक्नुहुन्छ नि, गाइनोकोलोजिस्ट कहाँ गएर कसरी बच्चा प्लान गर्ने, कसरी अगाडि बढ्ने होइन, त्यसको बारेमा एकदमै जानकारी लिएर होइन अगाडि बढ्न सक्नुहुन्छ। र हजुरहरूको यो मिडियाबाट म अर्को के भन्न चाहेँ भनेपछि मेरो नम्बर यहाँ प्रोभाइड गरिदिनु होला, डाइरेक्ट नम्बर। यदि कोही पनि काठमाडौँमा आउन सक्नुहुन्न होइन भनेपछि उहाँहरूले चाहिँ मलाई सिधा कलै गरेर डाइरेक्ट मलाई कल गरेर बच्चाको यदि कसैको बसिरहेको छैन या बाँझोपन सम्बन्धी छ या इन्फर्टिलिटी सम्बन्धी छ र कसैलाई कुनै सल्लाह सुझाव लाग्यो भनेपछि मेरो नम्बर पनि यहाँ भएकोमा डाइरेक्ट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को कुरा लास्टमा मैले अर्को के भन्न चाहेँ भनेपछि मेरो सर्भिस चाहिँ काठमाडौँमा त छँदैछ होइन, काठमाडौँमा म सन्डेदेखि लिएर फ्राइडेसम्म एभाइलेबल हुन्छु। त्यसपछि एभ्री स्याटरडे 2 नम्बर प्रदेश जनकपुरमा जाने गर्छु बिरामीहरू, त्यहाँ पनि धेरै नै बिरामीहरू आउनुहुन्छ होइन। पर डे नै एराउन्ड हामी कहाँ चाहिँ होइन 70-80देखि लिएर 100कै हाराहारी बिरामी एक दिनमा बाँझोपन र अरू महिला रिलेटेड गाइनी रिलेटेड प्रब्लम लिएर आउनुहुन्छ। र अर्को भनेपछि रिसेन्टली चाहिँ मेरो पश्चिममा पनि, अब पूर्वमा चाहिँ जनकपुरमा भेट्न पायो, हाम्रो बिचमा काठमाडौँ र अहिले चाहिँ मेरो फर्दर चाहिँ पश्चिमतिर महेन्द्रनगर र धनगढीतिर पनि प्लान हुँदैछ, त्यहाँ पनि कुरा मिलिसकेको छ। सो त्यो अनुसारले उता पश्चिमको बिरामीहरूले पनि मलाई भेटेरै भेट्न चाह्यो भने भेटेर या अर्को भनेपछि डाइरेक्ट कन्ट्याक्ट गरेर पनि सल्लाह सुझाव लिन सक्नुहुन्छ। यसमा टाइमिङ ट्रिक र यो के हुन्छ भने जस्तै अब कस्तो हुन्छ भनेपछि कुनै पनि कपल्स हामी कहाँ आयो होइन, सो उहाँलाई चाहिँ हामीले पिरियड्सको आधारमा होइन, उहाँको साइकल कति डेजको छ भनेपछि त्यो अनुसारले फर्टिलिटी पिरियड निकाल्छौँ होइन। सबैको फरक फरक हुन्छ। अब भनौँ न सबैको पिरियड 28 दिनमा 30 दिनमा त हुँदैन, कसैको 35 दिनमा हुन्छ होला, कसैको 24 दिनमा हुन्छ होला होइन। सो त्यो पिरियड्सको एभरेज हामी 3वटा साइकल हेरेर फर्टिलिटी पिरियड्स कुन हो त्यो हामी निकाल्छौँ। त्यो फर्टिलिटी पिरियड्स निकालिसकेपछि यो समयमा रिलेसनसिप बस्ने चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ गाइड गरिदिन्छौँ। अर्को के गर्छौँ भनेपछि इभन डेट निकालेर हामी दिइरहेको हुन्छौँ। सो यो डेटमा यो यसरी यसरी रिलेसनसिप बस्नु भनेर चाहिँ हामीले त्यो डेट पनि निकालिदिरहेको हुन्छौँ। अर्को भनेपछि टेक्निकको कुराहरू पनि गाइड गर्छौँ। त्यो भनेपछि कस्तो भनेपछि अब यो मिडियामा भन्न चाहिँ अलिक गाह्रै होला होइन। सो त्यो टेक्निकहरू हामी कपाललाई पनि होइन त्यो गाइड गरेर होइन। सो अब फर्टिलिटी पिरियड निकालिदियो, ओभुलेसन टाइमिङ निकालिदियो होइन, त्यसपछि डेट पनि निकालिदियो र ट्रिक पनि बताइदियो भनेपछि त्यसो बस्ने सम्भावना चाहिँ एकदमै प्रबल भएर जान्छ। सो यो ज्ञान चाहिँ एकदमै कम छ अहिले हाम्रो जुन छ नि होइन। अहिले चाहिँ यसको बारेमा एक त धेरैले कुरा गर्न पनि चाहिरहेको हुँदैन होइन, र जसले गर्दाखेरि यसको ज्ञान पनि धेरैमा कम भएकोले गर्दाखेरि अझै धेरै बाझोपन बढेको जस्तो मलाई लाग्छ। सो म कहाँ देखाउने बिरामीहरूको मैले चाहिँ होइन यो तिनवटा कुरामा जुन अहिले मैले बताएँ नि त्यो कुरामा फोकस गरिसकेपछि यहाँ आउने बिरामीहरूको मोर देन 80-90%मा चाहिँ बाझोपनको समस्या जुन छ नि त्यो करेक्ट भएको छ। इन्फर्टिलिटी सबफर्टिलिटीको कुरा भनौँ न होइन, सो एकदमै बढेर गएको छ, जसले गर्दाखेरि आइभीएफ गर्ने सम्भावना घटेर गएको छ। सो अब यो कुराको ज्ञान भएन भने हामी रोग के हुने भयो भनेपछि डाइरेक्ट हामी कहाँ जाने भयो भनेपछि बच्चा बसेन अब आइभीएफ गर्नु पऱ्यो। सो आइभीएफ एक्सपेन्सिभ प्रोसिजर हो। सो हामी सिम्पल तरिकाले चाहिँ बेबी पनि प्लान गर्न सक्छौँ। असुरक्षित वेमा चाहिँ गर्भपतन गऱ्यो भनेपछि होइन, या भनौँ होइन धेरैचोटि गर्भपतन गरिरहेछ भनेपछि के हुन्छ भनेपछि अब यदि मानौँ गर्भपतन गऱ्यो र त्यसपछि गर्भपतन गऱ्यो अनि केही औषधि खायो अनि केही कुरा चाहिँ यहाँ बाँकी रह्यो, केही गयो, अब गइसकेपछि यहाँ सफा गर्नु पऱ्यो होइन। सो यो हामीले जब सफा गर्दाखेरि के हुन्छ नि, सफा गर्ने डाक्टर साहबले मेसिनले चाहिँ यहाँ सफा गर्नुहुन्छ। अब यो सफा गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने यो भित्रको जुन बच्चा बस्ने ठाउँ छ नि त्यहाँ चाहिँ के हुन्छ भनेपछि असर पुग्ने गर्छ, जसले गर्दाखेरि पछि गएर यो बच्चा बस्ने चाहिँ सम्भावना चाहिँ घटेर जान सक्छ या बच्चा नबस्ने समस्या पनि आउन सक्छ होइन। धेरै जसो सिन्ड्रोमहरू हुन्छ, हाम्रो भाषामा एसरम्यान सिन्ड्रोम भन्छ भनेपछि यो इन्डोमेट्रियम जहाँ बच्चा बस्ने ठाउँ हो त्यो नै अलि बिस्तारै बिस्तारै होइन मल्टिपल टाइम्स एबोर्सनले गर्दाखेरि एबनर्मल हुने, अनि त्यसपछि धेरैचोटि एबोर्सन भएको छ भने अन्डा बनाउने क्यापेसिटीहरूमा पनि असर पुग्ने गर्छ, पाठेघरको बनावटमा पनि चेन्जेसहरू आउने गर्छ। सो त्यो सबै केही हदसम्म चाहिँ त्योहरूको पनि रोल हुन्छ बाझोपनको लागि। हर्मोनलहरू अनावश्यक होइन, हर्मोनलको मिसयुज गर्नु भएन, हर्मोनल ट्याब्लेटहरू, प्रेग्नेन्सी किटहरू पनि होइन, त्योहरू पनि मल्टिपल टाइम्स एबोर्सनहरू होइन, त्योहरू पनि र असुरक्षित वेमा चाहिँ एबोर्सनहरू सकेसम्म म सबैलाई के अनुरोध गर्छु भनेपछि हजुरको यो माध्यमबाट जतिजनाले सुनिराख्नु भएको छ भनेपछि एक त होइन प्रेग्नेन्सी नहोस् होइन, भयो भनेपछि त्यसलाई चाहिँ अनप्लान्ड वेमा चाहिँ जानु भएन र मल्टिपल टाइम्स होइन, यसमा फ्यामिली प्लानिङको कुराहरू पनि आउँछ, त्यो अर्कै पाटोहरू भयो होइन। सो त्यसको पनि हामी ख्याल गरेर अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ।